प्राय धेरैले सोध्ने एउटा प्रश्न छ, आत्मा हुन्छ कि हुँदैन? यदि आत्मा हुँदैन भने जीवित र मृत शरीरमा के फरक छ त? आत्मा नै छैन भने मानिसलाई के कुराले जीवित बनाउँछ? संसारका सबै धर्महरूले आत्मा र परमात्माको कुरा गर्ने गर्छन्, तर कसैले पनि यसको उपस्थिति पुष्टि गर्न सकेका छैनन्। त्यसो भए के ती सबै झुट हुन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारमा धेरै सोधिने प्रश्नहरूमध्येको एक, के आत्मा हुन्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। मृत्यु के हो? मृत्युको समयमा त्यस्तो के हुन्छ जसका कारण एउटा चलिरहेको शरीर एकाएक निर्जीव बन्छ? हिन्दू सहित संसारका सबै धर्म संस्कृतिमा मृत्यु त्यस्तो अवस्थालाई मानिन्छ जसमा आत्माले शरीरलाई त्याग्ने गर्दछ। हिन्दू धर्ममा यस्तो मान्नुको सबैभन्दा ठूलो कारण हिन्दू दर्शन हो, जसअनुसार भौतिक तत्त्व वा पञ्चतत्त्वबाट बनेको शरीरमा आत्माको वास हुन्छ। जीवित प्राणीमा हुने चेतनाको कारण यही अभौतिक आत्मा नै हो, जुन सबै जीवमा उसको मृत्यु हुनुभन्दा पहिलेसम्म रहने गर्दछ। यो आत्मा नित्य र अविनाशी छ, जुन कहिल्यै नष्ट हुँदैन। यसले पुरानो शरीरलाई छोडेर नयाँ शरीर धारण गर्ने गर्दछ। त्यसो त हिन्दू धर्म मात्र होइन, अन्य धार्मिक ग्रन्थहरूमा पनि आत्मा र पुनर्जन्मसँग जोडिएका तमाम दर्शनहरू भेट्न सक्छौँ। यी दर्शनले समाजमा यति बलियोसँग जरा गाडेर बसेका छन् कि यसलाई हाम्रो समाजले पनि स्थापित प्रमाणका रूपमा लिने गर्दछ। यहाँसम्म कि पढे लेखेका मानिसहरूले पनि यसलाई शङ्काको रूपमा हेर्दैनन्। यही कारणले गर्दा हाम्रो समाजमा आत्माको शान्तिका लागि विभिन्न प्रकारका पूजापाठ र कर्मकाण्डहरू प्रचलित छन्। मानिसहरू श्रद्धाभावपूर्वक यस्ता कर्मकाण्ड गर्ने गर्दछन्, जबकि जुन चीजका लागि उनीहरू यस्तो कार्य गर्दै आइरहेका छन् जसको उपस्थितिको आजसम्म एउटा पनि प्रमाण फेला पर्न सकिरहेको छैन, तर पनि हामी तिनै अप्रमाणिक कार्यहरूलाई निरन्तरता दिइरहेका छौँ। जब यसको प्रमाणको चर्चा गरिन्छ तब मानिसहरू पुराना अप्रमाणित तथ्यहरू प्रस्तुत गर्ने गर्दछन्, जस्तो कि मानिसहरू आफूले सुनेका वा कसैले भनेका कुराहरू प्रमाणका रूपमा प्रस्तुत गर्ने गर्दछन्। तीमध्ये दुईवटा घटना यस्ता छन् जसका बारेमा प्राय सुन्ने र भन्ने पनि गरिन्छ। पहिलो घटना, कुनै वैज्ञानिकले मर्न लागेको एकजना व्यक्तिलाई सिसाको बाकसमा हावा समेत नछिर्ने गरी बन्द गरेका थिए। जब त्यो व्यक्तिको मृत्यु भयो तब उसको आत्मा निस्केका कारण सिसा फुटेको थियो। हामी मध्ये प्राय सबैले यो घटनाका बारेमा कसैको मुखबाट अवश्य सुनेको हुनुपर्छ, तर यो प्रयोग कसले र कहिले गरेको थियो भन्ने कुनै पनि तथ्य कतै फेला परेको छैन। तर दोस्रो प्रयोग भने केही रोचक छ र वास्तविक पनि हो। दोस्रो घटना, यसलाई 21 ग्राम प्रयोगका नामले चिनिन्छ। यो प्रयोग सन् 1907मा अमेरिकी डाक्टर डङ्कन म्याकडोनाल्डले गरेका थिए। आत्माको केही वजन पनि हुन्छ भन्ने परिकल्पनाका आधारमा उनले यो प्रयोग गरेका थिए। यो प्रयोग 6 जना बिरामीमा गरिएको थियो। मृत्यु हुँदा तीमध्ये एकजनाको तौल 21 ग्राम घटेको थियो। डाक्टर डङ्कन आफै पनि त्यो प्रयोगको परिणामलाई लिएर त्यति शङ्कारहित भने थिएनन्। यसका साथै अन्य वैज्ञानिकहरूले पनि यो प्रयोगको तरिकामाथि प्रश्न उठाएका थिए र यो प्रयोगलाई अवैज्ञानिक भनेका थिए। तर यो प्रयोगलाई सञ्चार माध्यमले मात्रै उचालेनन्, त्यतिबेलाका धार्मिक सङ्घ संस्थाहरूले पनि समर्थन गरे। वैज्ञानिकले आत्माको तौल मापन गरे भनेर यसको व्यापक प्रचार प्रसार गरियो। त्यही प्रचार प्रसारको परिणामस्वरूप आज पनि मानिसहरू यसमा विश्वास गर्दछन्। यसका साथै केही मानिसहरू पुनर्जन्मका केही घटनाहरूलाई आत्माको अस्तित्वको प्रमाणका रूपमा पेश गर्ने गर्दछन्। यसमा पनि तथ्य शून्य र गलत बुझाइ धेरै रहेको पाइन्छ। धेरैजसो मानिस समाचारमा आएका घटनाहरूलाई नै प्रमाणका रूपमा प्रस्तुत गर्ने गर्दछन्। जब जाँच गरिन्छ अनि त्यसको वास्तविक पर्दाफास हुन्छ तब मात्र सत्यता थाहा हुन्छ। अहिलेसम्म पुनर्जन्मका जति पनि घटनाको वैज्ञानिक रूपमा परीक्षण गरिएका छन् ती सबै झुटा साबित भएका छन्। तर पनि मानिसहरू आँखा चिम्लेर यस्ता घटनाप्रति विश्वास मात्रै गर्दैनन्, त्यसलाई प्रमाणका रूपमा समेत प्रस्तुत गर्ने गर्दछन्। हामीलाई आफ्नो बचपनको सम्झना त हुँदैन भने अघिल्लो जन्मको याद कसरी आउँछ? धेरै यस्ता मस्तिष्क रोगहरू छन् जसका कारण यही जीवनको सम्झना पनि गुम्ने गर्दछ। कति अवस्थामा त केही क्षण पहिले भएको घटना पनि याद हुँदैन।
मस्तिष्क हुँदाहुँदै पनि दिमागमा आएका केही खराबीका कारण स्मरण शक्ति गुम्ने गर्दछ भने दिमाग पूर्ण रूपमा नष्ट भइसकेपछि स्मरण शक्ति कसरी बाँचिरहन सक्छ? विज्ञानले मानव शरीरका सबै अङ्गका बारेमा खोज गरिसकेका छन्। यहाँसम्म कि शरीर निर्माण हुने सानाभन्दा साना कोशिकाका बारेमा पनि वैज्ञानिकहरूले सम्पूर्ण तथ्य पत्ता लगाइसकेका छन्। तर आजसम्म पनि शरीरमा आत्मा जस्तो कुनै वस्तु भएको एउटा पनि प्रमाण फेला परेको छैन। विज्ञानले बिना आत्मा एउटा जीवित शरीरले कसरी काम गर्दछ भन्ने कुरा राम्ररी व्याख्या गर्न सक्छ। कुनै शरीरलाई जीवित राख्नका लागि आत्मा जस्तो कुनै पनि वस्तुको आवश्यकता पर्दैन। विज्ञानका अनुसार मृत्यु त्यो अवस्था हो जब शरीरलाई जीवित राख्न आवश्यक महत्त्वपूर्ण जैविक क्रियाकलाप बन्द हुन्छन्। धेरै कारणले जीवित प्राणीमा यस्तो अवस्था आउने गर्दछ। बिरामी, बुढ्यौली वा कुनै वस्तुले शरीरका महत्त्वपूर्ण अङ्गमा पुर्याएको क्षतिका कारण श्वास प्रश्वास प्रणालीले काम गर्न सक्दैन र शरीरलाई आवश्यक पर्ने अक्सिजन प्रवाह हुन छोड्छ। मानव शरीर अर्बौं फरक फरक कोषहरू मिलेर बनेको हुन्छ। यी कोषहरूलाई जीवित राख्नका लागि अक्सिजनका साथै केही महत्त्वपूर्ण पोषक तत्त्वको पनि आवश्यकता पर्दछ। कोषको यो आवश्यकता पूरा गर्नका लागि शरीरका अङ्गहरू आपसमा मिलेर काम गर्ने गर्दछन्। त्यसमा अक्सिजन लिने काम फोक्सोको हुन्छ भने पोषक तत्त्व उत्पादन गर्ने कार्य पाचन प्रणालीको हुन्छ। यसलाई शरीरका विभिन्न भागमा पुर्याउने कार्य मुटु र लाखौं किलोमिटर लामो रक्त सञ्चार प्रणालीको हुन्छ। यी सबै मिलेर हाम्रो श्वास प्रश्वास प्रणाली निर्माण हुन्छ। यसले कोशिकालाई आवश्यक पर्ने सबै तत्त्वहरू पुर्याउने गर्दछ। यसको अभावमा केही समयमा नै हाम्रो शरीरका जरुरी अङ्गका कोषहरूले काम गर्न छोड्छन्। तीमध्ये सबैभन्दा कमजोर अङ्ग मस्तिष्क हो। यसले शरीरका अन्य अङ्गको तुलनामा धेरै ऊर्जा उपभोग गर्ने गर्दछ। त्यसकारण यसमा रगतको लगातार र बेरोकटोक आपूर्तिको आवश्यकता पर्दछ। केही कारणले मस्तिष्कमा रगत पुग्न सकेन भने 7 सेकेन्डमै यसका कोषहरूले काम गर्न छोड्छन्। मस्तिष्क हाम्रो चेतना र सम्झनाको स्रोत मात्र नभएर शरीरको नियन्त्रक पनि हो। त्यसकारण मस्तिष्कमा कुनै प्रकारको गहिरो चोट लाग्यो भने चेतना सधैँका लागि गुम्ने गर्दछ। यसलाई केही गरेर पनि फर्काउन सकिँदैन। औषधि विज्ञानको भाषामा यसैलाई ब्रेन डेथ अर्थात् मस्तिष्कघात भनिन्छ। हाम्रो दिमागको एउटा भागले श्वास प्रश्वास प्रणालीलाई पनि नियन्त्रण गर्दछ। यसमा कुनै पनि क्षति पुग्यो भने अक्सिजन र पोषक तत्त्वको अभावमा शरीरका एक एक कोष नष्ट हुन थाल्छन्। अहिले हामीसँग यस्ता उपकरण उपलब्ध छन् जसको प्रयोगका कारण दिमागले काम नगरेको अवस्थामा पनि श्वास प्रश्वास प्रणाली चालु राख्न सकिन्छ। यी मेसिनलाई लाइफ सपोर्ट सिस्टम भनिन्छ। यसबाट मुटु त चलिरहन्छ, तर दिमागको मृत्युका कारण यसलाई फेरि चेतनामा ल्याउन सकिँदैन। यसबाट हाम्रो चेतनाको कारण कुनै आत्मा नभएर मस्तिष्क नै हो भन्ने प्रमाणित हुन्छ। मस्तिष्कका अरबौं न्युरोन मिलेर इन्द्रियहरूबाट प्राप्त डाटा प्रोसेस गर्दछन् र आवश्यक डाटालाई सम्झनाको खातामा भण्डार गर्ने गर्दछन्। तर आजसम्म शरीरका कुनै पनि अङ्गको कार्यमा आत्मा जस्तो कुनै वस्तुको भूमिका देखिएको छैन। जतिबेलासम्म शरीरले कसरी काम गर्दछ भन्ने कुरा थाहा थिएन, त्यतिबेला आत्मालाई शरीर सञ्चालन गर्ने तत्त्वका रूपमा व्याख्या गरिन्थ्यो र आत्मा निस्केपछि शरीर निर्जीव हुन्छ भन्ने मान्यता थियो। तर आधुनिक विज्ञानको आगमनपछि आत्माले शरीरका लागि केही गर्छ भन्ने बाँकी नै रहेन। पहिलेका मानिसहरू आत्मा हृदय अर्थात् मुटुमा बास गर्दछ भन्ने मान्यता राख्थे, त्यसैले उनीहरू मुटु प्रत्यारोपण गर्न असम्भव छ भन्ने गर्दथे। तर वैज्ञानिकहरूले मुटु प्रत्यारोपण गरेर देखाए। अहिले प्रत्येक वर्ष हजारौं मुटुको प्रत्यारोपण सफलतापूर्वक गरिन्छ। अमेरिकामा मात्रै प्रत्येक वर्ष 5000 मुटु प्रत्यारोपण गरिन्छ। मुटु मात्रै होइन, मानिसका अन्य अङ्गहरूको पनि सफलतापूर्वक प्रत्यारोपण गर्न थालिएको छ। यतिसम्म कि अहिले टाउको प्रत्यारोपणका बारेमा पनि अनुसन्धान भइरहेको छ। यसलाई टाउको प्रत्यारोपण भन्दा पनि टाउकोमा शरीरको प्रत्यारोपण भन्दा उत्तम हुन्छ, किनकि हाम्रो पहिचान, सम्झना र व्यक्तित्वको सम्बन्ध हाम्रो टाउकोमा रहेको दिमागसँग हुन्छ। शरीरको मालिक नै मस्तिष्क हो, जसलाई पुरानो शरीरको बदलामा नयाँ शरीर उपलब्ध गराउने प्रयास गरिँदैछ। यो शल्यक्रिया जनावरको शरीरमा गरिसकिएको छ र केही हदसम्म सफलता पनि प्राप्त भएको छ। सन् 1965मा अमेरिकन डाक्टर रोबर्ट जे व्हाइटले यो प्रयोग गरेका थिए। यो प्रयोगमा एउटा कुकुरको टाउको, अर्को प्रयोगमा एउटा बाँदरको शरीरलाई अर्को बाँदरको टाउकोमा जोडिएको थियो। उसले देख्न र सुन्न मात्रै होइन, अन्य प्रणालीले पनि काम गरिरहेको थियो।
यी सबै प्रयोगबाट के पुष्टि भयो भने आत्मा भए पनि कम्तीमा मुटुमा भने हुँदैन। अब बाँकी रह्यो शिर अर्थात् टाउको। के आत्मा मस्तिष्कमा बास गर्दछ वा त्यो मस्तिष्कको कार्यकै एउटा परिणाम हो? केही मानिसहरू दिमागलाई एउटा डिभाइसका रूपमा लिने गर्दछन् र आत्मालाई त्यसको नियन्त्रक मान्ने गर्दछन्। यो अभौतिक छ र यसले भौतिक वस्तुलाई प्रभाव पार्दैन, त्यसैले यसलाई कुनै पनि तरिकाबाट भौतिक रूपमा अवलोकन गर्न सकिँदैन। अब यहाँ प्रश्न उठ्छ कि यदि यस्तो हो भने एउटा अभौतिक वस्तुले भौतिक वस्तुलाई कसरी प्रभाव पार्न सक्छ त? हाम्रो दिमाग भौतिक पदार्थबाटै बनेको छ र अभौतिक आत्मा भौतिक दिमागसँग कसरी अन्तर्क्रिया गर्छ? यदि यसले भौतिक वस्तुसँग अन्तर्क्रिया गर्दछ भने त्यसलाई अवलोकन गर्न समस्या नहुनुपर्ने हो। त्यसैले यो तर्कले पनि यहाँ काम गर्दैन। जुन चेतनालाई हामी आत्मा भन्ने गर्दछौँ त्यो वास्तवमा मस्तिष्कबाटै उत्पन्न हुन्छ। मस्तिष्कबाट अलग गरेर आत्माको कुनै अस्तित्व छैन। चेतना अभौतिक हुने गर्दछ, जसको कारण भौतिक मस्तिष्क नै हो, कुनै आत्मा होइन। ठिक त्यसै गरी जसरी कम्प्युटरमा गरिने प्रोग्रामिङमा कुनै भौतिक वस्तु हुँदैन, तर त्यो अभौतिक वस्तु हुनुको कारण भौतिक कम्प्युटर नै हो। कम्प्युटरबाट अलग गरेर त्यसको कुनै अस्तित्व हुँदैन। फरक यति हो कि कम्प्युटर प्रोग्रामिङलाई कम्प्युटर प्रोग्रामरले तयार गर्ने गर्दछ भने मानिसको शरीरमा यही काम प्रकृतिले गर्दछ। हाम्रो मस्तिष्क पनि अर्बौं वर्षको प्रोग्रामिङको नतिजा हो, जुन पृथ्वीको पहिलो जीवबाट सुरु भएको थियो र अहिलेको अवस्थासम्म आइपुगेको छ। हाम्रो व्यक्तित्व, हाम्रो अनुभव, हाम्रो सम्झना, हाम्रो चेतना लगायत सम्पूर्ण कुरा हाम्रो मस्तिष्कसँगै नष्ट हुन्छ। जे बाँकी रहन्छ त्यो डिएनए को अंश मात्रै हो, जुन हामी आफ्ना सन्तानलाई दिएर जाने गर्दछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।